मुलुकमा अराजकता निम्त्याउनेहरूलाई काठमाडौंको नाका कटाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाई। संविधान र लोकतन्त्रको पक्षमा उभिनेहरूलाई एकजुट हुन आग्रह। सत्ता सहयात्रीसँग छलफल नै नगरी अध्यादेश ल्याउनु कमजोरी भएको कांग्रेस महामन्त्री शर्माको भनाई। बिमतीहरुलाई सम्वाद र छलफलबाट निष्कर्षमा पुर्याउनु पर्नेमा जोड। सामाजिक सञ्जाल विधेयक परिमार्जन गरेर मात्रै पारित गर्ने पक्षमा कांग्रेस, नागरिकको अभिव्यक्ति स्वतन्त्रता हनन हुने भन्दै नेबिसंघद्वारा विरोध प्रदर्शन। इरानमा चिसो अत्यधिक बढ्यो, जनजीवन प्रभावित, 20 भन्दा बढी प्रान्तका सरकारी कार्यालय र विद्यालयहरू बन्द। र नेपाली महिला राष्ट्रिय टोलीकी कप्तान अन्जिला तुम्बापो स्वदेश फिर्ता, इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप खेल्ने तयारी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अनेक देशको नाम लिएर मुलुकमा अराजकता र सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोज्नेलाई काठमाडौँको नाका कटाउनु पर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल निजामती कर्मचारी संगठनको 12औं महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अहिले अनेक देशको नाम लिएर विद्रोह गर्छौ भन्नेहरू निस्किएको भन्दै मुलुकमा अराजकता र सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोज्नेलाई काठमाडौँ नाका कटाउनका लागि आन्दोलन गर्नुपर्ने हुन सक्ने बताउनु भएको हो। देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पार्ने अराजक तत्त्वहरूले कुनै गतिविधि गर्न थालेमा भने देश, संविधान र लोकतन्त्रको हितमा लड्नुपर्ने उहाँले बताउनुभयो। उहाँले संसदमा थोरै सिट भएर पनि ठूला दललाई पालै पालो बार्गेनिङ गरेर सत्तामा रहिरहन्छु भन्नेहरूबाट चेतेर एमाले र नेपाली कंग्रेसको सत्ता समीकरण भएको स्मरण गराउनुभयो। उहाँले दुई दलको सहमति बमोजिम 2083 साल असारमा आफूले राजीनामा गरेर कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले विपक्षीको सरकार आजै ढल्यो भोलि ढल्यो भनेर गीत गाए पनि सरकार विकास निर्माण र सुशासनका मार्गमा सुस्पष्टका साथ आगामी दिनमा अगाडि बढिरहेको जिकिर गर्नुभयो।
कहाँ देखे, कहिले देखे, कसरी देखे, हिँड्दा हिँड्दै देखे कि बस्या ठाउँमा देखे कि सुत्या बेला देखे कि राति देखे कि दिउँसै देखे, सुशासनको मार्गमा अगाडि बढ्छ। तर म साथीहरूलाई भन्न चाहन्छु, कोही पनि यस संस्थाको मान्छे, नेपाल निजामती कर्मचारी सङ्गठनको मान्छे कोही पनि भ्रष्टाचार, अनियमितता आदि इत्यादि कुरामा मुछिनु हुँदैन।
प्रधानमन्त्री ओलीले राजनैतिक दल सम्बन्धी कानूनी रिक्तताका लागि संघीय संसदमा विधेयक ल्याउने जानकारी दिँदै कुनै दल विभाजन गर्ने सौक र आवश्यकता आफूहरूलाई नरहेको स्पष्ट गर्नुभयो। त्यसो उहाँले जनतालाई निष्पक्ष एवं छिटो छरितो रूपमा सेवा दिन निजामती कर्मचारीहरूलाई निर्देशन दिनुभयो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सत्ता सहयात्रीसँग छलफल नै नगरी अध्यादेश ल्याउनु कमजोरी भएको बताउनु भएको छ। बुधबार संसद सचिवालय सिंहदरबारमा सञ्चारकर्मीसँगको भेटमा शर्माले राष्ट्रमा दूरगामी असर पर्ने अध्यादेश ल्याउने क्रममा सत्ता सहयात्रीसँग छलफल नगर्नु कमजोरी भएकाले त्यसलाई आत्मसात गर्नुपर्ने बताउनु भएको हो। उहाँले अध्यादेश ल्याउँदा कमजोरी भए पनि भूमि बाहेक अन्य अध्यादेशमा साथ दिने जसपा नेपालले निर्णय गरेको धारणा राख्नुभयो। शर्माले भूमि सम्बन्धी अध्यादेशमा जसपा नेपालले उठाएको प्रश्नलाई सम्बोधन गर्न प्रतिस्थापन विधेयक मार्फत सुधार गर्न सकिने तर्क गर्नुभयो।
सत्तामा सहभागी भएका सबै दलहरूसँग पहिले नै अपनत्व गाँस्ने गरी पहिला हामीले संवाद गर्नु पर्थ्यो। सरकारमा सँगै हुने, तर अध्यादेश जस्तो विषय ल्याउँदै गर्दा सँगै रहेको सहयात्रीलाई पनि विषयवस्तुहरूको सन्दर्भमा स्पष्टता राखेर अनि धारणा गाँसेर केही घटाएर केही थपेर केही मिलाउनु पर्ने गरेर त्यो अपनत्व गाँसेर ल्याउने समय हामीबाट कमजोरी भएकै हो। तर त्यो कमजोरी भइसके तापनि तपाईँको एउटा भूमि सम्बन्धी अध्यादेशभन्दा बाहेक अन्य अध्यादेशहरूको सन्दर्भमा जसपा नेपालले त्यसलाई संसदबाट स्वीकृत गर्ने सन्दर्भमा साथ दिने, सँगै उभिने भन्ने निर्णय गरेकै छ।
कांग्रेस महामन्त्री शर्माले अध्यादेशका विषयमा सत्ता साझेदार दलबीच भएको विमतिलाई आवश्यक सम्वाद र छलफल पश्चात सही रूपमा निष्कर्षमा पुर्याउने दावी गर्नुभयो। सरकारले भूमि सम्बन्धी अध्यादेश लगायतका अन्य अध्यादेशहरू सदनबाट पारित हुने दावी गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भूमि सम्बन्धी अध्यादेश लगायत सरकारले लगाएका सबै अध्यादेशहरू संघीय संसदबाट पारित हुने दावी गरेका हुन्। एक रिपोर्ट।
भूमि सम्बन्धी अध्यादेश पारित नहुने हल्ला बजारू भएको भन्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जसपा नेपालले यसबारे कुनै आधिकारिक निर्णय नगरेको बताए। उनले अध्यादेशका बारेमा सहमति खोज्न दलहरूसँग छलफल भइरहेको र संक्रमणकालीन अवस्थामै रहेको बताए। प्रवक्ता गुरुङले सामाजिक सञ्जाल सम्बन्धी विधेयक सरकारले सदनमा पेश गरेको अवस्थामा त्यसलाई संशोधन गर्ने वा नगर्ने निर्णय सदनले गर्ने जिकिर गरे।
अध्यादेश पास हुन्न भन्ने बजारो हल्ला हो यो, पत्र पत्रिकाको चाहिँ समाचार हो यो। अहिलेको आधिकारिक निर्णय चाहिँ होइन। अहिले चाहिँ हामी यो जुन छवटा अध्यादेश हामी ल्याएका छौँ, पहिलो अध्यादेश हाम्रो सहकारी सम्बन्धी अध्यादेश थियो होइन, त्यस्तै अर्थ मन्त्रालयसँग जोडिएका तीनवटा अध्यादेश थियो, अनि सुशासन प्रवर्धन र सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनहरूको एकीकरण गर्न बनेको विधेयक थियो, अध्यादेश थियो होइन। अर्को भनेको भूमि व्यवस्था सम्बन्धी अध्यादेश थियो होइन। र यो सबै अध्यादेशहरू हामीले संसदमा टेबल गरिसकेका छौँ। यसमा चाहिँ राजनीतिक दलहरूको बिचमा पहिले सहमति हुनु पर्यो नि सबै होइन। अहिले छलफलकै क्रममा छ, छलफल भएर चाहिँ हामी सकभर चाहिँ सबै राष्ट्रिय सहमतिको आधारमा पास गर्न चाहन्छौँ। त्यसो भएर भने मात्र चाहिँ बहुमतको आधारमा चाहिँ जाने हो।
त्यस्तै माघ 28 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता गुरुङले सजाय माफी, मुल्तवी, परिवर्तन वा कम गर्ने सम्बन्धी कार्यविधि 2071लाई खारेज गर्ने निर्णय भएको जानकारी दिए। त्यस्तै मन्त्री परिषदले पहिरो रोकथाम सम्बन्धी परियोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 20 लाख अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ भने 670 मेगावाट क्षमताको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि आयोजनाको वित्तीय व्यवस्था सम्बन्धी पूर्व तयारी अघि बढाउन सैद्धान्तिक सहमति प्रदान गरेको प्रवक्ता गुरुङले जानकारी दिए।
2024 floods and landslides emergency response प्रोजेक्टका लागि प्राप्त हुने 20 लाख अमेरिकी डलर करिब नेहरू 27 करोड 73 लाख मात्र अनुदान सहायता स्वीकार गर्ने चाहिँ निर्णय गरेको छ। यो गएको बाढी पहिरोको लागि दिने हो। त्यस्तै प्रकारले अर्थ मन्त्रालयकै प्रस्तावमा अर्को निर्णय छ, 670 मेगावाट क्षमताको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि आयोजनाको वित्तीय स्वास्थ्य व्यवस्था सम्बन्धी पूर्व तयारी अगाडि बढाउन सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको उसको प्रस्तावको एउटा निर्णय छ।
त्यस्तै बैठकले नेपाल र युक्रेन बीच कूटनीतिक, अफिसियल र सर्भिस राहदानी वाहकलाई भिसा छुट दिने सम्बन्धी सम्झौता पत्र स्वीकृत गर्ने निर्णय समेत गरेको उनले बताए। बैठकले बीमा नियमावली 2081 स्वीकृत गरेको छ भने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय राजपत्राङ्कित प्रथम श्रेणी अर्थात् सहसचिव 17 जनाको सरुवा गर्ने निर्णय समेत गरेको छ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले लामो समयदेखि दुई दलीय प्रणालीको विषय बहसमा ल्याइरहेका छन्। महासचिव पोखरेलले मुलुकमा अब कम्युनिस्ट र प्रजातान्त्रिक गरी दुई धारको मात्र राजनैतिक दल हुने भन्दै वकालत गरिरहेका छन्, जसको विपक्षी तथा साना दलहरूले मात्रै होइन, एमाले भित्रै पनि यसको आलोचना सुरु भएको छ। एमालेकै नेताहरूले महासचिवको प्रस्तावको खण्डन गर्दै दुई दलीय व्यवस्था एमालेको आधिकारिक धारणा नभएको बताएका छन्। साथै महासचिव पोखरेलले प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनलाई फोन गरेर कम्युनिस्ट एकताको विषयलाई लिएर पनि एमाले भित्र असन्तुष्टि देखाएको बताएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपा एमालेको राजनैतिक दस्तावेजमा नभएको दुई दलीय प्रणालीको विषय लामो समयदेखि बहसमा ल्याइरहेका छन्। उनी मुलुकमा अब कम्युनिस्ट र प्रजातान्त्रिक गरी दुई धारको मात्र राजनैतिक दल हुनुपर्ने व्याख्या गरिरहेका छन्। पोखरेलको यस्तो प्रस्तावको विपक्षी तथा साना दलहरूले त चर्को आपत्ति जनाएकै छन्। एमाले भित्रै पनि यसको आलोचना सुरु भएको छ। साना दलहरूका कारण राजनैतिक अस्थिरता निम्तेको तर्क गर्दै महासचिव पोखरेलले दलहरूबीच ध्रुवीकरण जरुरी रहेको बताउँदै आएका छन्। दुई दलीय व्यवस्थाबारे बताउँदै जाँदा उनले एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद जबजले समेत धेरै दलहरूको परिकल्पना नगरेको बताए, जसका कारण पार्टीका नेताहरूले असन्तुष्टि जनाएका छन्। एमालेका स्थायी कमिटी सदस्य कर्ण थापाले महासचिव पोखरेलको नाम नलिएरै जबजले दुई दलीय व्यवस्था स्वीकार नगर्ने बताएका छन्। सामाजिक सञ्जालमा सोमबार जनताको बहुदलीय जनवादले एक दलीय, दुई दलीय वा दलविहीन व्यवस्थालाई स्वीकार्दैन थापाले लेखेका छन्। त्यसो त यसअघि नै एमालेका उपमहासचिव प्रदीप ज्ञवाली र संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले दुई दलीय व्यवस्था एमालेको आधिकारिक धारणा नभएको बताइसकेका छन्। एमालेका अन्य नेताहरू समेत साना पार्टीहरूलाई एमाले प्रतिबन्ध लगाउन नखोजेको बताउँछन्।
दुईटा पार्टीको दुई दलीय व्यवस्था जस्तो भन्ने चाहिँ यसको व्याख्या गरिरहेको छ, त्यसको अर्थ त्यो होइन। हामीले बलिया पार्टीहरूको माग गरेका हो, सुदृढ पार्टीहरूको माग गरेको, त्यसले मात्रै लोकतन्त्रको रक्षा गर्न सक्छ। साना पार्टीहरू खोल्नै हुँदैन भनेर हामीले भनेका छैन। साना पार्टी प्रतिबन्ध लाउने को हो र हामी?
हामी चाहिँ स्वस्थ प्रतिस्पर्धा, आवधिक निर्वाचन, निष्पक्ष र भयरहित चुनावको माध्यमबाट चाहिँ प्रतिस्पर्धाबाट छानिएर आएको दलले मुलुकको नेतृत्व गर्ने, जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूले मुलुकको नेतृत्व गर्ने भन्ने चाहिँ जब बाटोमा छौँ भनेपछि यो चाहिँ कुनै एउटा दुईटा दलले बसेर निर्णय गरेर वा संविधानमा खास व्यवस्था गरेर मात्रै चाहिँ यतिवटा दल बन्ने भन्ने कुरा चाहिँ हुने कुरा होइन।
एकातिर एमालेमा अरू कसैले नउठाएको दुई दलीय व्यवस्थाको विषय उठाएर महासचिव पोखरेल आलोचित छन् भने अर्कातिर नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनलाई फोन गरेर कम्युनिस्ट एकताको प्रस्ताव राखे पनि उनी थप आलोचित बनेका छन्। पोखरेलले सामाजिक सञ्जालमा लेखेको अभिव्यक्तिको नेताहरूले टिप्पणी गर्दै नेताहरूको टाउको जोडेर कम्युनिस्ट एकता हुँदैन भन्नुभएछ, नेता भन्नाले ओली र पुष्पकमल दाहाल मात्र हो भन्दै प्रश्न उठाएका छन्। महासचिव पोखरेल माओवादीका उपमहासचिव वर्षमान पुनलाई राखेको वाम एकताको तर्कले माओवादी झनै रुष्ट देखिन्छ।
नेता मिलेर मात्रै एकता हुन्छ। तलबाट कार्यकर्ता चोर्ने चाहिँ जो बुद्धि लाउनु खोज्नु भएको छ उहाँको त्यो अभिव्यक्ति त्यहाँ देखिन्छ। यो प्रति मेरो पुरै विमति छ। उहाँले के भन्नुहुन्छ, नेताहरू छोडिदियो तलबाट एकता गरिदियो भन्ने खालको कुरा जो छ। कार्यकर्ताको मन मिलाउनु पर्छ। कहाँ कहाँ असन्तुष्टि छ, को को मान्छे रिसाएको छ, पार्टीभित्र सबै त खुसी हुन्न नि, अनि त्यसलाई चाहिँ छाम्दै हिँड्ने। अब हुँदा हुँदा त मैले वर्ष मान्छेले पनि छामेको छु भन्ने खालको कुरा गरेर भ्रम पैदा गर्न खोज्नु भएको छ नि हाम्रो पार्टीभित्र, त्यसो होइन नि।
एमाले भित्र आफ्नो दबदबा बढाउँदै लगेका महासचिव पोखरेललाई नस्वीकार्नेको जमात पार्टीभित्र बढ्दै गएको छ। अध्यक्ष ओलीसँग टक्कर लिने भन्दा पनि ओली पछिको उत्तराधिकारीका रूपमा आफूलाई उभ्याउन खोजिरहेका पोखरेलका विरुद्ध गुटहरू खडा हुँदै गएको चर्चा छ। महासचिव पोखरेलको अरूलाई तल पार्ने खालका अभिव्यक्तिले उनलाई नै नोक्सान पुर्याउने पोखरेललाई चिन्नेहरू बताउँछन्।
सत्ता राजनीतिबाट रिङ आउट भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्ता राजनीतिमा मात्र होइन, पार्टीभित्र समेत कमजोर बन्दै गएका छन्। कतिपय राजनीतिका जानकारहरू त प्रचण्डको सिंहदरबारको सिंहासन खोसिएपछि पेरिस डाँडाको कुर्सी समेत जोखिममा परेको विश्लेषण गर्ने गरेका छन्। अध्यक्ष दाहालको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै उनलाई चुनौती दिइरहेका उपमहासचिव जनार्दन शर्माले नेताहरूको कार्यविभाजनमा समेत असन्तुष्टि जनाएका छन्। केहीलाई काखा र केहीलाई पाखा गरेको भन्दै उनले असन्तुष्टि जनाएका हुन्। शर्मा रुष्ट बन्दा अध्यक्ष दाहाल अप्ठ्यारोमा परेका छन्। एक रिपोर्ट। माओवादी केन्द्रका अध्यक्षको कार्यशैलीप्रति उपमहासचिव जनार्दन शर्माको असन्तुष्टि नयाँ होइन। उनले लामो समयदेखि अध्यक्षको कार्यशैलीको विरोध गर्दै आएका छन्। त्यसो त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सिंहदरबारको सिंहासन खोसिएपछि पेरिस डाँडाको कुर्सी समेत जोखिममा परेको विश्लेषण हुँदै आएको छ। लामो समयदेखि असन्तुष्टि व्यक्त गर्दै आएका शर्माले अहिले पनि नेताहरूको कार्य विभाजनमा काखा र पाखा गरेको भन्दै असन्तुष्टि जनाएका छन्। अध्यक्ष दाहालले आफ्नो गुट बलियो बनाउने गरी निकटस्थलाई जिम्मेवारी दिएको आरोप शर्माले लगाएका छन्। आफ्ना पक्षमा लागेकालाई छानी छानी दोहोरो तेहोरो जिम्मेवारी दिएको भन्दै उनी विरोधमा उत्रनु पर्ने अवस्था आएको शर्मा पक्षको भनाइरहेको छ। माओवादीले माघ 27 मा 22 पदाधिकारी सहित केन्द्रीय सदस्यसम्मका नेताहरूको कार्य विभाजन गरेको परिपत्र तल्लो तहमा पठाएको थियो। जसअनुसार शर्माले संगठन विभाग प्रमुखको जिम्मेवारी पाएका छन्। उनलाई वैचारिक संगठन समन्वय प्रमुख पनि बनाइएको छ। यसअघि पनि उनी सोही विभागको प्रमुख थिए, तर यसपटक भूमिका खुम्च्याएको शर्माले आफू निकटस्थसँग बताउने गरेका छन्। पार्टीलाई राम्रो सुदृढ गर्ने प्रक्रियाबाट भन्दा पनि आफ्नो गुटमा लागेका पक्षमा खुलेका नेतालाई बक्सिस दिने काम भएको भन्दै असन्तुष्टि चुलिएको छ। एउटै नेतालाई दुई तीनवटा जिम्मेवारी दिएको शर्मालाई चित्त बुझेको छैन। वैचारिक राजनीतिक क्षेत्र संयोजकको जिम्मेवारी दिएका अध्यक्ष दाहाल सोही मातहतको पार्टी स्कुल विभागको प्रमुख पनि छन्। प्रभावशाली विभाग अन्तर्गत अन्तर्राष्ट्रिय विभागको नेतृत्व वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पाएका छन्। उपप्रमुखमा उपाध्यक्ष पम्फा भूषाल तथा सचिव राम कार्कीलाई राखिएको छ। उपाध्यक्ष अग्नि सापकोटा, प्रचार विभाग प्रमुख, पुस्तकालय तथा अभिलेख विभागमा गणेश मानपुन, साहित्य कला तथा संस्कृति विभागमा महेश्वर दाहाल र नीति अनुसन्धान विभाग प्रमुख उपमहासचिव शक्तिबहादुर बस्नेतलाई बनाइएको छ। प्राकृतिक स्रोत व्यवस्थापन क्षेत्रको संयोजक पनि उनै छन्। त्यस्तै युवा विद्यार्थी समन्वय प्रमुख पनि उनैलाई बनाइएको छ। यसैगरी पार्टी उपाध्यक्ष कृष्ण बहादुर महरालाई जबस मोर्चा तथा प्रतिष्ठान समूहतर्फ प्रतिष्ठान समन्वय संयोजक बनाइएको छ। उनी राज्य व्यवस्था मामिला संयोजक पनि छन्। सो मातहतको राजकीय मामिला तथा सुशासन विभागमा रेखा शर्मा, सामान्य प्रशासन विभागमा अमनलाल मोदी, राष्ट्रिय सुरक्षा विभागमा महेन्द्र बहादुर शाही, निर्वाचन विभाग प्रमुखमा खिमलाल देवकोटा, विपद व्यवस्थापन विभागमा सूर्य सुवेदी, कानून तथा मानव अधिकार विभाग प्रमुख मुक्ति प्रधानलाई बनाइएको छ। प्रचार विभाग प्रमुख रहेका अग्नि सापकोटालाई मानव संसाधन तथा सामाजिक क्षेत्र संयोजक पनि बनाइएको छ। यसै वर्गीय संगठन समन्वय संयोजक पनि उनै छन्। उपमहासचिव वर्षमान पुनले आर्थिक क्षेत्र संयोजकको जिम्मेवारी पाएका छन्। यो मातहतको अर्थ तथा योजना विभाग प्रमुख पनि पुन नै छन्। उद्योग व्यवसायसँग सम्बन्धित संगठन समन्वय संयोजक पनि उनैले पाएका छन्। आफ्ना वरिपरि बस्ने, जय जयकार गर्ने नेतालाई जिम्मा दिने, प्रोत्साहन गर्ने, फुली लाइदिने काम भएको शर्मा पक्ष नेता कार्यकर्ताहरूको तर्क छ। नेताहरूको अनुसार क्रान्तिकारीको चुनावदेखि उपमहासचिव जनार्दन शर्मा हावी हुन सक्ने आंकलन गरिरहेका अध्यक्ष दाहालले कार्यविभाजनमा त्यसलाई कसेका छन्। पार्टीभित्र शर्मा पक्षको असन्तुष्टिले अध्यक्ष दाहाल चेपुवामा छन्। त्यसो त आम निर्वाचनपछि एमाले अध्यक्ष ओलीको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल उनी ओलीकै कारण सत्ताबाट बाहिर पुगेका छन्। संसदका दुई ठूला प्रतिस्पर्धी दललाई आलो पालो उपयोग गरेर लाभ लिएका दाहाललाई उनै दुई दल मिलेर पाखा लगाइदिएपछि अहिले दाहाल स्वयं र उनको पार्टी पनि सकसमा देखिन्छ। त्यसो त पार्टी बिग्रिएको भन्दै अहिले पार्टीभित्रै पनि उनको आलोचना हुन थालेको छ। दाहालको प्रवृत्ति सही नभएको भन्दै कतिपय पूर्व सहकर्मीहरूले यसअघि नै उनको साथ छोडिसकेका छन् भने अहिले पनि उनको नेतृत्व शैली ठिक नभएको पार्टीभित्रै कुरा उठ्न थालेको छ। सत्ता राजनीति र पार्टी नेता कार्यकर्ता दुवैको चेपुवामा परेका दाहाल अहिले दुवैतर्फ सकसमा देखिएका छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सामाजिक सञ्जाल विधेयक परिमार्जन गरेर मात्रै पारित गर्ने पक्षमा कंग्रेस, नागरिकको अभिव्यक्ति स्वतन्त्रता हनन हुने भन्दै नेबिसंघद्वारा विरोध प्रदर्शन। इरानमा चिसो अत्याधिक बढ्यो, जनजीवन प्रभावित, 20 भन्दा बढी प्रान्तका सरकारी कार्यालय र विद्यालयहरू बन्द। र नेपाली महिला राष्ट्रिय टोलीकी कप्तान अन्जिला तुम्बापो स्वदेश फिर्ता, इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप खेल्ने तयारी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल प्रयोगकर्ताको पहिचान खोज्ने काम राज्यको नभएको बताउनु भएको छ। सामाजिक सञ्जाल विधेयकका विषयमा बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा शर्माले सरकारले सामाजिक सञ्जालको सही प्रयोग भएको छ छैन भन्नेमा ध्यान दिनुपर्ने भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताको पहिचान खोज्ने काम राज्यको नभएको बताउनु भएको हो। विधेयकमा रहेको केही दफाहरूलाई आफूहरूको आपत्ति रहेकाले यसलाई जस्ताको तस्तै अघि बढाउन नहुने उहाँले बताउनुभयो। उहाँले सामाजिक सञ्जाल विधेयक 2081 मा प्रस्तावित व्यवस्था परिमार्जन गरेर मात्रै पारित गरिने स्पष्ट पार्नुभयो।
यतिको महत्त्वपूर्ण साथीहरूको बिचमा मोहम्मद परवेजजीको सभापतित्वमा एउटा उदाउँदो सक्षम युवा, भोलिको आशा लाग्दो युवा परवेजजी हुनुहुन्छ यहाँ। उहाँको नेतृत्वमा यतिको साथीहरू बसेर विद्वान साथीहरू भइरहेको बेला मैले सत्तारूढ पार्टीकै महामन्त्रीले सबका सामुन्ने प्रश्न बिहानको यो समयमा भनेर जान्छु कि सामाजिक सञ्जाल सम्बन्धी यो विधेयक जुन आएको छ यसलाई परिमार्जन नगरिकन यो पारित।
उहाँले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यसको प्रयोग गरिरहँदा मर्यादाको सन्दर्भमा बहस मार्फत परिमार्जन गर्न जरुरी रहेको धारणा राख्नुभयो। नेपाल विद्यार्थी संघले सामाजिक सञ्जाल विधेयकमा रहेका प्रावधानमाथि विरोध जनाउँदै काठमाडौँमा प्रदर्शन गरेको छ। नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई नै हनन गर्ने गरी सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको भन्दै नेवी संघले बुधबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो। विद्यार्थीहरूले टाउको र हातमा पट्टी बाँधेर विधेयक विरुद्ध सांकेतिक विरोध जनाएका थिए। प्रदर्शनमा सहभागीहरूले नियमन चाहिएको हो, नियन्त्रण होइन, स्वतन्त्रताको सुरक्षा, अभिव्यक्तिको अधिकार प्रश्नसँग डराएको सरकार, कंग्रेसको एक तारा हराएको सूचना लगायतका नारा लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। सरकारले जनताको अधिकार खोस्ने गरी विधेयक ल्याएकाले त्यसका विरुद्ध प्रदर्शन गर्नु परेको नेवी संघका नेता सुशान्त आचार्यले बताउनुभयो।
भनेर ल्याएको विधेयक सामाजिक सञ्जाललाई नियन्त्रण गर्न ल्याएको जस्तो छ। यो नेपालको लोकतान्त्रिक आन्दोलन र लोकतान्त्रिक व्यवस्था र शासन प्रणालीमाथिको यो अपमान हो। र यो लोकतान्त्रिक शासन प्रणालीमा हामी जुन व्यवस्थामा छौँ यसले हामीलाई वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको हक र अधिकारको संरक्षण गरेको छ संविधानले प्रदत्त रूपमा दिएको अधिकारहरूमा। र यो सरकारले जुन सामाजिक सञ्जाललाई नियमन गर्न भनेर ल्याएको विधेयकमा चाहिँ सरकारी एउटा कर्मचारीले मान्छेको फेसबुकमा नियन्त्रण गर्ने र त्यो चाहिँ सरकारको संयन्त्र अन्तर्गत रहने, कोही बेला कोही सरकारमा रहला, कोही बेला कोही प्रतिपक्षमा रहला, सरकारमा रहेका पार्टीको सरकारमा रहेको नेताको विरोधमा गरेकै कारणले जेल जाने अवस्थाको सृजना गर्न खोज्दैछन्, आतङ्क सृजना गर्न खोजिँदैछ। यो कुरा हुनु हुँदैन भनेर हामीले पूर्व रूपमा यो सरकारलाई सचेत गराउनको लागि आज हामी सडकमा आएका छौँ।
सरकारले सामाजिक सञ्जाल नियन्त्रण गर्न खोजेको भन्दै प्रदर्शन गरिएको नेवी संघले जनाएको छ। नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको विवाद फेरि सुरु भएको छ। डेडिकेटेड र ट्रंक लाइनको बक्यौता कसरी उठाउने भन्ने विषयलाई लिएर सरकार र प्राधिकरणको विवाद सुरु भएको छ। सरकारले सीमित समय दिएर उद्योगीहरूबाट बक्यौता रकम उठाउनु पर्ने पक्षमा देखिएको छ। तर उद्योगीहरूलाई बक्यौता रकम तिर्ने समय धेरै पटक दिएको भन्दै प्राधिकरणले अब कठोर कदम चाल्नुपर्ने भन्दै अघि बढेको छ। अमृत ढकालको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगीहरूको फेरि लाइन काट्ने तयारी गरेका छन्। केपी ओलीको नेतृत्वमा सरकार बनेपछि उद्योगीहरूले विभिन्न बहानामा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम नतिरेपछि प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ फेरि लाइन काट्ने निष्कर्षमा पुगेका हुन्। बक्यौता रकम तिर्न नमान्ने उद्योगीहरूको उद्योगमा लाइन काट्न कुलमान घिसिङले विद्युत नियमन आयोगसँग सहमति मागेका छन्। कुलमान घिसिङले सोमबार विद्युत नियमन आयोगका अध्यक्षलाई पत्र लेख्दै बक्यौता रकम नतिर्ने उद्योगीहरूमा लाइन काट्ने अनुमति मागेका हुन्। चरम लोड सेडिङका बेला झण्डै 61 वटा उद्योगहरूले निरन्तर विद्युत प्रयोग गरेर त्यसको महसुल नतिरेको भन्दै ती उद्योगहरूलाई बक्यौता रकम तिर्न प्राधिकरणले ताकेता गर्दै आएको छ। प्राधिकरणका अनुसार ती उद्योगहरूले झण्डै 8 अर्ब महसुल तिर्न बाँकी छ, तर व्यवसायीहरूले भने राजनैतिक शक्तिका आडमा उक्त रकम नतिर्ने लबिङमा छन्। प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल तिर्न उद्योगीहरूलाई बारम्बार पत्र काट्दा पनि उद्योगीहरूले नटेरेपछि प्राधिकरणले सुरुमा 5वटा उद्योगको लाइन काटेको थियो। त्यसपछि प्राधिकरणले क्रमशः अरू उद्योगीहरूको लाइन पनि काट्न सुरु गरेको थियो। उनीहरूले बक्यौता रकम नतिरेसम्म लाइन काट्ने अडान प्राधिकरणको थियो। प्राधिकरणले महसुल नतिर्ने उद्योगीहरूको लाइन काट्न थालेपछि उद्योगीहरूले बक्यौता रकम पनि तिर्न सुरु गरेका थिए। तर गत असारमा केपी ओलीको नेतृत्वमा सरकार गठन भएपछि उद्योगीहरूले अटेरी गर्दै आएका छन्। प्रधानमन्त्रीमा केपी शर्मा ओलीको आगमनपछि उनले लाइन काटिएका सबै उद्योगीहरूमा तत्काल लाइन जोड्न निर्देशन दिएका थिए। ओलीको निर्देशनपछि बक्यौता रकम नतिरेका उद्योगीहरूको उद्योगमा पनि लाइन जडान गरिएको थियो।
प्रधानमन्त्रीको निर्देशनका बावजुद पनि कुलमान घिसिङले केही समय दिएर व्यवसायीहरूले बक्यौता रकम तिर्न भनेका थिए। तर उद्योगीहरूले अटेर गरेपछि कुलमान घिसिङ फेरि लाइन काट्ने अभियानमा लागेका थिए। कुलमान घिसिङले उद्योगी र सरकारलाई पेलेर अघि बढ्न थालेपछि गत मङ्सिरमा मन्त्री परिषदको बैठकले उद्योगीहरूलाई सीमित समय दिएर किस्ताबन्दीमा बक्यौता रकम उठाउने निर्णय गरेको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सोही अनुसार बक्यौता रकम उठाउने योजना बनाएका थिए। तर उद्योगीहरूबाट बक्यौता रकम उठाउन भन्दा कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउन खोजेको सरकारले गत मङ्सिरमा आफैले गरेको निर्णयलाई बिर्सिएको छ। सरकारले आफ्नो निर्णय भुलेर यतिबेला कुलमान घिसिङलाई कसरी हटाउन सकिन्छ भन्नेमा लागेको छ। कुलमान घिसिङलाई हटाउनका लागि सरकारले प्राधिकरणमा मन्त्रीको कार्यकक्ष स्थापना गर्ने, सार्वजनिक मञ्चबाट प्रधानमन्त्री र ऊर्जा मन्त्रीले कुलमान घिसिङका विरुद्धमा अभिव्यक्ति दिने, सत्तारूढ दलको बैठकमा कुलमान घिसिङलाई हटाउने योजना बुन्ने, कुलमान घिसिङले राम्रो काम नगरेको भन्दै स्पष्टीकरण सोध्ने लगायतका काम भइरहेका छन्। यद्यपि कुलमान घिसिङ भने सरकारको दबावलाई वास्ता नगरी अघि बढेका छन्। कुलमान घिसिङले सरकारलाई पेलेरै बक्यौता रकम उठाउन खोजेपछि फेरि सिंहदरबार र नेपाल विद्युत प्राधिकरणको विवाद चर्कने भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगीहरूको फेरि लाइन काट्ने तयारी गरेका छन्। केपी ओलीको नेतृत्वमा सरकार बनेपछि उद्योगीहरूले विभिन्न बहानामा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम नतिरेपछि प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ फेरि लाइन काट्ने निष्कर्षमा पुगेका हुन्।
रासोपा सभापति रवि लामिछानेमाथि विभिन्न 5 जिल्लाका सहकारी ठगीको आरोप छ। बितेको 4 महिनामा रविले पालै पालो यिनै सहकारीको मुद्दा खेपिरहेका छन्। तर अदालतबाट रवि सहकारी ठग वा निर्दोष रहेको साबित भइसकेका छैनन्। तथापि सहकारीकै मुद्दामा जेल हाल्न केही पार्टी र नेता रवि विरुद्ध लागि परेको आरोप छ। राज्यले समेत रविलाई जेल हाल्न खोजेको आरोप लागेको छ। यहीबीच 4 सहकारी प्रकरणमा धरोटीमा छुटेका रविमाथि फेरि एकपटक ललितपुरमा अर्को वज्रपात आइलागेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
बितेको 4 महिनामा रवि लामिछानेले के के मात्रै भोगेनन्। गठबन्धन फेरेर केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि सरकारबाट निकालिएका रविको हातबाट सुरुमा गृहमन्त्रीको पद गयो, पछि सांसद पद खोसियो अनि पार्टीको सभापति समेत गुम्यो। यसरी सहकारी प्रकरणको आरोपले रविलाई बैरागमा हिँडेको साधु जस्तो बनायो। विभिन्न 5 जिल्लाका हिरासत परे, जिल्ला जिल्लाका प्रहरी र अदालतमा बयान दिनु पर्यो, तर कहीँ कतै रविले सहकारी ठगेको प्रमाणित भइसकेको छैन। तथापि रविलाई सहकारी ठगको बिल्ला भिराउन ओली, शेरबहादुर देउवा र गगन थापासम्म लागि परेका छन्। यति मात्र होइन, सिंगो कांग्रेस र एमाले पार्टी पनि एक सूत्रीय मिसन बोकेर रविलाई जेल हाल्ने दाउमा छ। अझ भनौँ, राज्यले नै रविलाई खेदेको खेदै छ, तर सहकारी प्रकरणमा जहाँ जहाँ उभ्याए पनि रवि धरोटीमा रिहा भइरहेका छन्, जसले ओली, देउवा र थापाको भाउन्न छुटेको छ। नयाँ पुस्ताका नयाँ नेताको रूपमा वात्तै राजनीतिको शिखरमा पुगेका रविको गतिले आत्तिएका पुराना दलका यी नेता आफ्नो भाग खोज्न आए जसरी रविको खेदो खनिरहेका छन्। तर अदालतले रविलाई उनीहरूले भने जस्तो सहकारी ठग प्रमाणित गरिसकेको छैन। यस्तोमा अब रवि थुन्न प्लान बी को योजना बनाइएको छ, जस अनुसार धरोटीमा रिहा भएका रविलाई थुनामै राख्न माग गर्दै उच्च अदालत पाटनमा निवेदन दर्ता भएको छ। उच्च सरकारी वकिल कार्यालय पाटनले जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध मुद्दा दायर गरेको हो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा जिल्ला अदालत काठमाडौँले रविलाई 60 लाख धरोटीमा रिहा गर्न आदेश दिएको थियो। आदेशसँगै रवि धरोटी बुझाएर थुना मुक्त भए। यस्तोमा उच्च सरकारी वकिलको कार्यालयले सहकारी ठगी आरोपमा रविलाई थुनामै राख्न माग गरेको छ। यसअघि कास्कीको प्रकरणमा पनि रविलाई थुनामै राख्न माग गर्दै सरकारी वकिल कार्यालय उच्च अदालत पोखरा पुगिसकेको छ। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा जिल्ला अदालत कास्कीबाट भएको धरौटी आदेश विरुद्ध सरकारी वकिल कार्यालयले उच्च गुहारेको हो। रविलाई सुरुमा पोखरा, त्यसपछि काठमाडौँ, त्यहाँ नसकेपछि रूपन्देही अनि त्यहाँ पनि नसकेपछि चितवनमा थुन्ने सरकारको प्लान थियो। तर यो प्लान फेल भएपछि अहिले प्लान बी अपनाइएको छ। ओली सरकारले जहाँ जहाँ रविलाई उभ्याए पनि धरोटीमा छुट्दा अब फेरि एकपटक मुद्दाले पेल्ने रणनीति छ। त्यसैले अब रविलाई पर्सामा थुन्ने प्लान छ। तर यसअघि चारवटै अदालतबाट धरोटीमा छुटेका रवि पर्साबाट पनि छुट्ने आंकलन छ। यस्तोमा अबको भरोसा उच्च केन्द्रित बनेको छ। भनिरहनु पर्दैन, रविलाई थुन्न सुरुमा कांग्रेस र पछि एमाले लागेको थियो। ओलीले त प्रधानमन्त्री बनेपछि रविलाई गलाउन कुनै कसर बाँकी राखेनन्।
तर जहाँ जतिपटक जसरी पनि सहकारी प्रकरणले रविलाई चेपे पनि रवि थाकेका छैनन्। बरु आफूमाथि प्रतिशोध साधिएको भन्दै उनले 84मा हुने आम चुनावमा त्यसको जवाफ दिने चेतावनी दिएका छन्, जसले ओली र देउवासहित पुराना दलको मनमा ढ्याङ्ग्रो बजेको छ। यति मात्र होइन, रविले आफूमाथि लाग्ने दलको हिसाब किताब गरिरहेको स्रोतको दावी छ। स्रोतका अनुसार रवि फेरि चाँडै गृहमन्त्री बन्दैछन्। यस्तोमा रविले यसअघि खोल्न खोजेका अधुरो भ्रष्टाचारको फाइल फेरि खोल्ने अनि गिरिबन्धुमा ओली अनि शरणार्थी प्रकरणमा आरजू सहितका नेता तान्न सक्ने आंकलन गरिएको छ, जसका कारण एकातिर ओलीको सत्ता धरमराएको छ भने अर्कोतिर उनी सत्तामा पुगिहाले कुन कुन दलका कुन कुन नेतामाथि वर्षिने हुन् त्यसको त्रासले ठूला दलका नेताहरू त्रसित छन्। त्यसैले रविलाई अहिले नै सबै छुटसहित सहकारी प्रकरणबाट उन्मुक्ति नदिन उनीहरू पहल गरिरहेका छन्। अनि यही बेला रवि पनि सम्भव हरेक दाउपेच गरेर सहकारीको आरोपबाट मुक्त हुने दाउमा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
लुम्बिनी र गण्डकी प्रदेशका मुख्यमन्त्रीहरूको संयुक्त बैठक सम्पन्न भएको छ। पर्यटकीय स्थल पाल्पाको रानी महल दरबारमा सम्पन्न बैठकले दुई प्रदेश सरकार मिलेर साझा रूपमा गर्न सकिने विकास, शान्ति, सुरक्षा, पर्यटन प्रवर्धन, यातायात सञ्जाल विस्तार र कृषि उत्पादन बजारीकरणसँग सम्बन्धित 21 बुँदे साझा प्रतिबद्धता पत्र जारी गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले लुम्बिनी प्रदेश सरकारले पर्यटकीय स्थल रानी महल दरबारको प्रचार प्रसारसँगै प्रदेशको पर्यटन प्रवर्धनमा टेवा पुर्याउन संयुक्त बैठकको आयोजना गरिएको बताउनुभयो।
हामीले समग्रतामा यो बसाइको आयोजना गरेको हो र ठाउँ हामीले यो ठाउँलाई यस मानेमा हामीले रोज्यौँ जुन हिसाबले यसलाई भोलि गएर प्रवर्धन गर्न पनि सकियोस् र यो देशभित्र मात्र पनि होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको महत्त्वको बारेमा सम्प्रेषण गर्न सकियोस् भन्ने हेतुले यो ठाउँको हामीले छनौट गरेका हौँ। न कि यो बसाइ हामी पोखरामा पनि बस्न सक्थ्यौँ र बुटवल पनि बस्न सक्थ्यौँ, अन्यत्र नवलपुरमै पनि हामी बसाइ गर्न सक्थ्यौँ, तर हामीले यो ठाउँको प्रवर्धनकै निम्ति र विकासकै निम्ति भनेर सबैको नेपालको मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रको पनि ध्यान केन्द्रीकृत होस् भन्ने हेतुले यो ठाउँ छनौट गरेका हौँ।
यसै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संयुक्त बैठकले दुई प्रदेशको समृद्धिका लागि पहिचान गरेका साझा सवालहरूलाई कार्यान्वयन गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
सवाल र त्यसलाई सम्बोधन कसरी गर्ने भन्ने बारेमा हाम्रो यो दुई प्रदेशको मुख्यमन्त्री स्तरको यो चाहिँ नि बैठक हो र 21वटा बुँदामा हामीले सहमति गरेका छौँ। र यो सुरुवात मात्रै हो, यो अन्त्य पनि होइन। 21वटा बुँदामा पर्यटन प्रवर्धनको कुरा छ, पूर्वाधार विकासका कुरा छ, हाम्रा साझा नदीहरूको उपयोगको कुरा छ, कृषि बजारको कुरा छ, सेक्युरिटीको कुरा छ, लगायत धेरै कुराहरू त्यहाँ आएको छन्। हेर्दाखेरि कति महत्वाकांक्षा पनि देखिएला, कति चाहिँ नि यति किन लेखेको भने जस्तो पनि लाग्ला, तर यी कुराहरू हाम्रा साझा हुन् जसलाई हामीले साझा रूपमा सम्बोधन गर्नुपर्छ। त्यसैले हामीले यो 21वटा बुँदा अहिलेको लागि हाम्रो साझा प्रतिबद्धता भनेर सहमति गरेका छौँ। यसलाई कार्यान्वयन हुन्छ।
मुख्यमन्त्रीले हस्ताक्षर गरेको साझा प्रतिबद्धता पत्रमा दुई प्रदेश बीच हवाई यातायात सेवा विस्तार गर्ने, उत्तर दक्षिण काली गण्डकी करिडोरलाई हिमाल, पहाड र तराईका उत्पादनहरूलाई सीमापार बजारसम्म पहुँच बढाउन प्रयोग गर्ने, सिद्धार्थ राजमार्गलाई डबल डेडिकेटेड रूपमा विस्तार गर्न संघीय सरकारसँग पहल गर्ने लगायतका विषयहरू उल्लेख गरिएको छ। बैठकमा मुख्यमन्त्रीहरूसँगै प्रदेश सरकारका मन्त्रीहरू, प्रदेशसभा सदस्यहरू र प्रमुख सचिवको सहभागिता रहेको थियो। एक महिना लामो स्वस्थानी व्रतको माघ शुक्ल पूर्णिमाका दिन समापन भएको छ। पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले घर घरमा सुरु गरेको एक महिने स्वस्थानी व्रत विधिपूर्वक समापन गरिएको हो। भक्तजनहरूले विशेष रूपमा साली नदी तथा बुढा नीलकण्ठ मन्दिर पुगेर पूजा आजा गरेका छन्। स्वस्थानी व्रत बस्नाले मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। अमृत ढकालको रिपोर्ट।
गरेर बसिने स्वस्थानी व्रत बुधबार विशेष पूजा गरेर समापन गरिएको छ। पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीले घर घरमा सुरु गरेको एक महिने स्वस्थानी व्रत माघ शुक्ल पूर्णिमा अर्थात् बुधबार विधिवत पूर्वक समापन गरिएको हो। विशेष गरी महिलाहरूले परिवारको सुख समृद्धि र इच्छा पूर्ति तथा सौभाग्यको कामनासहित यो व्रत बस्ने प्रचलन छ। यस अवसरमा भक्तजनहरू साल नदीमा स्नान गरी जल चढाउँदै शिवलिङ्ग पुज्दै तिल, अक्षता, फूल तथा अन्य पूजा सामग्री चढाएर श्रद्धा व्यक्त गरेका थिए। यस्तै काठमाडौँको बुढानीलकण्ठ मन्दिरमा समेत हजारौं भक्तजन बिहानैदेखि पूजाआजा गर्न पुगेका थिए।
यो समयमा साली नदीमा गएर एक महिनासम्म उपवास गरेर व्रत गर्नाले र प्रत्येक दिन साली नदीमा स्नान गरेर व्रत गरेर त्यही ठाउँमा चाहिँ यदि रात्रि निभाइन्छ भने एक कल्पसम्म चाहिँ व्रत गरेको फलप्राप्ति हुन्छ भन्ने मान्यता छ। र यो समय यसपालि चाहिँ अत्यन्तै महत्त्वपूर्ण रह्यो र यो समयमा चाहिँ विशेष गरी कुम्भ पर्वको पनि आयोजना भएको समय भएको भएर यो महिना पौष शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म लाग्ने यो पर्व चाहिँ अत्यन्त महत्त्वपूर्ण रूपमा यसपालि लिएको छ।
सुवर्ण वर्णकी त्रिनेत्रधारी प्रसन्न मुद्रा भएकी कमल र सिंहासनमा बसेकी चार हात भएकी देवीलाई स्वस्थानी देवी मानिन्छ। स्वस्थानीको चार हातमध्ये पहिलो हातमा नीलकलम, दोस्रो हातमा खड्ग, तेस्रो हातमा ढाल र चौथो हातमा वरमुद्रा लिएकी देवी स्वस्थानी हुन् भनी व्रतकथामा उल्लेख गरिएको छ। यस्तै देवीको विधिपूर्वक व्रत गरेमा बिछोडो भएका जोडीको पुनर्मिलन हुन्छ भन्ने विश्वास छ। बुढानीलकण्ठ मन्दिरमा भक्तजनहरूले भगवान विष्णुको मूर्तिलाई जल चढाउँदै आराधना गरेका थिए। यसरी बुधबार साल नदी, बुढानीलकण्ठ मन्दिर लगायत देशभरका धार्मिक स्थलहरूमा भक्तजनहरूको घुइँचो लागेको थियो। स्वस्थानी व्रतले भक्ति, संयम र इच्छा शक्ति मजबुत बनाउने विश्वास गरिन्छ।
ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैसाङ्गपदः प्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म जुन एक महिनासम्म हामीले घर घरमा श्री स्वस्थानी देवीको आह्वान गरेर भगवती स्वस्थानी माताको पूजा अर्चना गरेर यो एक महिना हामीले बिताउनेछौँ। यो बिताउँदा चाहिँ हामीलाई सुख शान्ति मिल्छ। घर घरमा हामीले स्वस्थानी पाठ गर्दाखेरि सुख शान्ति मिल्छ, रोगहरू हरण हुन्छ, धन सम्पत्ति वृद्धि हुन्छ। त्यति मात्र नभएर हाम्रो चाहिँ नवग्रहहरू सम्पूर्ण शान्ति भएर सुख शान्ति मिल्छ। यहाँ सुखै सुख, आनन्दै आनन्द हामीले प्राप्त गर्न सक्छौँ स्वस्थानी माताको आशीर्वादबाट। त्यस कारणले गर्दाखेरि जे चिताएर स्वस्थानी माताको हामीले व्रत बसेका छौँ, हामीले त्यही नै प्राप्ति गर्न सक्छौँ।
स्वस्थानी व्रतकथामा सत्ययुगमा भएको घटनाहरू वर्णन गरिएका छन्, जसमा सत्य, तपस्या, भक्ति र कर्मको महत्त्व दर्शाइन्छ। यो धार्मिक ग्रन्थ हिन्दू धर्मावलम्बीहरूका लागि आस्था, अनुशासन र धार्मिक चेतनासँग जोडिएको छ।
बुधबार एक महिना लामो स्वस्थानी व्रत कथा समापन भएको छ। पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले घर घरमा सुरु गरेको एक महिने स्वस्थानी व्रत बुधबार विधिपूर्वक समापन गरिएको हो। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले बुढा नीलकण्ठ मन्दिरमा दर्शन गर्न आएका भक्तजनहरूलाई सोधेका थियौं, स्वस्थानीको व्रत बस्नाले के फल प्राप्त हुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
धेरै विश्वास छ। म अहिले भन्दा व्रतहरू त पहिले नै बस्थेँ, यो 18 वर्ष भयो मलाई यो देवता चढ्नु भएको, म माथि आएर बोल्नु भएको। अन्त त्यहाँपछि मलाई सोचेको कुरो, मनमा आँटेको कुराहरू धेरै राम्रो छ। घरमा नि सुख शान्ति भएछ, बालबच्चाहरूलाई नि राम्रै भएछ।
परिवारमा शान्ति होस्, रोग व्याध नलागोस् भनेर आए नारायण थान मन्दिरमा दर्शन गर्नलाई। मलाई पूर्ण विश्वास छ रोग व्याध लाग्दैन भनेर।
मलाई त हेर्नु शान्ति मिल्छ, आनन्द आउँछ है। म खाना नखाएको अहिले 75 वर्ष भयो, खाना नखाइकन म यहाँ दर्शन नगरिकन म गएर खाना खानु हेर्नुहोस् होइन। मेरो घरमा जप पाठ पूजा आजा सारा सम्पूर्ण सिद्धाएपछि म यहाँ आउँछु। कसैले जे माग्छन् त्यो प्राप्त हुन्छ, त्यो पक्का हो, त्यो त ध्रुव सत्य हो, फरक पर्दैन होइन। सम्पूर्ण दिनु पनि नदिनु पनि के गर्नु पनि उहाँलाई नै थाहा छ, मलाई केही थाहा छैन। उहाँले कृपा भयो भने उहाँ खुसी हुनुहुन्छ, त्यसै दिनुहुन्छ हेर्नुहोस्।
हाम्रो वैदिक संस्कृतिले के भन्छ भने श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य आत्मसेव निवेदितम। यसरी यो नरनारायणको नारायण लक्ष्मी नारायणको भजन गर्यौँ भने हामीलाई एउटा शरीर चङ्ग स्नान गरे जस्तै हुन्छ। जस्तो नदीमा स्नान गरेपछि आनन्द आउँछ। परम्परा संस्कृति हो। अहिलेको रूढिवादीले यो चाहिँ अहिलेको नयाँ जेनेरेसनले यसलाई पुरानो रूढिवादी भन्छ, चोर्नै छोड्यो। जस्तो नयाँ शिक्षा लागू भएपछि हामीले हिन्दूको ओम अक्षर पहिलो हो, तर त्यसलाई कटाएर कलम गर्न खरायो पालो भन्यौँ। अहिले यो नयाँ शिक्षाले हाम्रो वेशभूषा, भाषा, संस्कृति, नाता गोता, धर्म इत्यादि सबै निर्यात गर्यो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इरानमा चिसो अत्यधिक बढ्यो, जनजीवन प्रभावित, 20 भन्दा बढी प्रान्तका सरकारी कार्यालय र विद्यालयहरू बन्द। र नेपाली महिला राष्ट्रिय टोलीकी कप्तान अन्जिला तुम्बापो स्वदेश फिर्ता, इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप खेल्ने तयारी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले तेहरान र उसका 31 मध्ये 20 भन्दा बढी प्रान्तका विद्यालय र सरकारी कार्यालयहरू बुधबारदेखि बन्द गराएको छ। अत्याधिक चिसो, हिमपात र ऊर्जा खपतका कटौती गर्नुपर्ने आवश्यकताका कारण धेरै प्रान्तमा सरकारी कार्यालय र विद्यालयहरू बन्द गर्नु परेको इरानको मेहर समाचार संस्थाले जनाएको छ। Tehran, Alborz, Fars, Hamadan, Isfahan, Kurdistan र याज्द सहित 20 भन्दा बढी प्रान्तहरू बन्दले प्रभावित भएका छन्। मंगलबार राति तेहरानका विभिन्न जिल्लामा विद्युत आपूर्ति बन्द भएको त्यहाँको सरकारी टेलिभिजनले जनाएको छ। इरानी राष्ट्रिय विद्युत कम्पनी तावनिरले विद्युत प्लान्टहरू सञ्चालन गर्न काम गरिरहेको जनाउँदै प्रतिकूल मौसम र इन्धनको अभावका कारण ग्यास र बिजुली खपतमा 10% कटौती गर्न आग्रह गरेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाली महिला राष्ट्रिय टोलीकी कप्तान तथा गोलकिपर अन्जिला तुम्बापो सुब्बा बुधबार स्वदेश फर्किएकी छन्। अर्को सातादेखि सुरु हुने इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप खेल्न उनी नेपाल आइपुगेकी हुन्। अखिल नेपाल फुटबल संघ एन्फा प्रवक्ता सुरेश शाहका अनुसार उनी एयर अरेबियाको फ्लाइटबाट काठमाडौँ आइपुगेकी हुन्। उनी व्यावसायिक फुटबल खेल्न ग्रिस पुगेकी थिइन्। उनले नेसअट ग्रीक महिला ए डिभिजन खेल्दै आएकी छन्। एन्जिलाको 3 खेलमा मौका पाएकी छन्। एन्फा एएफसी एसियन कप र फिफा विश्वकपको तयारी स्वरूप फिफाले अन्तर्राष्ट्रिय विन्डोमा इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप गराउन लागेको हो। फागुन 5 देखि त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सुरु हुने प्रतियोगितामा घरेलु टोली नेपालसँगै किर्गिस्तान, म्यानमार र लेबनानले सहभागिता जनाउनेछ। नेपालले फागुन 5 मा किर्गिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। मुलुकमा अराजकता निम्त्याउनेहरूलाई काठमाडौँको नाका कटाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाई।
देश, संविधान र लोकतन्त्रको पक्षमा उभिनेहरूलाई एकजुट हुन आग्रह। सत्ता सहयात्रीसँग छलफल नै नगरी अध्यादेश ल्याउनु कमजोरी भएको कांग्रेस महामन्त्री शर्माको भनाई। बिमतीहरुलाई सम्वाद र छलफलबाट निष्कर्षमा पुर्याउनु पर्नेमा जोड। सामाजिक सञ्जाल विधेयक परिमार्जन गरेर मात्रै पारित गर्ने पक्षमा कांग्रेस, नागरिकको अभिव्यक्ति स्वतन्त्रता हनन हुने भन्दै नेबिसंघद्वारा विरोध प्रदर्शन। इरानमा चिसो अत्याधिक बढ्दो, जनजीवन प्रभावित, 20 भन्दा बढी प्रान्तका सरकारी कार्यालय र विद्यालयहरू बन्द। र नेपाली महिला राष्ट्रिय टोलीकी कप्तान अन्जिला तुम्बापो स्वदेश फिर्ता, इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप खेल्ने तयारी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।